गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गोर्खा नगरपालिका फिनाममा बस्ने बुढी आमाले आफ्नो बाख्रालाई चराउन लाँदाखेरि खेतीबाली नाश नहोस् भनेर लामो समयदेखि आफ्ना बाख्रालाई मोला लगाउनु भएको छ। पक्कै पनि आफ्नो घरबाट बाख्रा चराउन जाँदा निकाल्दा अरूको खेतीपाती नखाओस् र अरूको गाली खान पनि नपरोस् र अरूको खेतीबालीलाई नाश नहोस् भन्ने उद्देश्यले रूपा परियारले 20 वर्षदेखि नै आफूले पालेका बाख्रालाई मोला लाएर चरण क्षेत्रतिर लाँदै हुनुहुन्छ। बाँकी भिडियोबाट। सबै बाख्राले मुखमा मोला लगाए हेर्नुहोस् है। आमा, यो बनायो कि किने हो त?
यो बनाउन देवरहरू बनाइदियो।
हो, कतिवटा छ हेर्नु त सबैले?
11वटा छ, औ सानो सानोको छैन, यिनीहरूको छ।
ए।
बर्खामा यिनीहरूलाई पनि लाउने हो नि मैले।
के भन्न लगा आमा यो?
खेतीबाट निकाल्न पर्छ।
हो, अनि यसलाई कहाँ गएपछि यो खोलिदिनु त यो माउला?
बाटो अब खोलिदिए हुन्छ, उतै गएर दुःख दिन्छ नि, यता धुलो छ उतै गएर।
अनि त्यो मकै पनि बजाएर लिएर हिँड्ने।
यसो गरिदियो भने।
कति भयो आमा यसरी गर्नुभयो?
म त धेरै वर्ष भयो, म यहाँ 20-25 वर्ष बढी नै भयो होला।
यसरी नै बाख्रालाई मोला लगाइदिने?
मोला लाउने र लिएर जाने।
कहाँ चलाउन लैजाने हो आमा?
अब खोले पनि हुन्छ, अलि उतै धुलो छ। काका काका ला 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 मर्ने भयो, मर्ने भयो, मर्ने।
हेर्नुहोस् त, यहाँ खेती खान्छ भनेर घरबाट निकाल्ने बेला सबै बाख्राले
बाटो छैन, त्यही भयो।
मोला लाएर निकालेछ। अनि घरबाट निकालेपछि अनि जङ्गलमा लगेपछि खोलिदिने?
त्यही हो मैले।
हस् आमा हस्। अनि त्यो मकै पनि ल्याउनु भयो?
मकै त उनीहरूलाई देखाउने, टाढा गए पनि देखाउने आउँछ।
ए देखाउनु त आमा एकचोटि त्यो मकै, सबैलाई बोलाउनु न। ल है त आमाले, ए ल है त आमाले मकै देखाएपछि सबै आउँछन्।
ला, ला, ए, मकै ला। ला, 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 ला।
हुन्छ, आमाले मकै बजाएपछि चाहिँ यिनीहरू सबै रोकिन्छन्। ए आमा, तपाईँको नाम चाहिँ के हो?
मेरो नाम रूपा परियार।
हो, कति वर्ष भयो बाख्रा चराएरै हिँड्नुभयो?
हजुर। म हिँडेको भयो 30 वर्षै हुन लाग्छ।
आफ्नै घरको हो?
आफ्नै घरको हो म, अर्कोको घरको एउटा।
ए ल, कति राम्रो राम्रो छ है पाठापाठी। यिनीहरूलाई चाहिँ ठुलो भएपछि लाउने हो?
हजुर।
ल आमा, धन्यवाद है आमा। यो भिडियो हाल्न मिल्छ नि?
मिल्छ, मिल्छ।